हजुरहरू सबैलाई नमस्कार। मैले अस्ति अलिक सजिलो बुट्टा लिएर आउँछु भनेको थिएँ। यो बुट्टा चाहिँ सिक्नेहरूको लागि एकदम सजिलो बुट्टा हो। यो बुट्टा बुन्नलाई चाहिँ हामीले सबैभन्दा अगाडिको बुट्टालाई 1.5 इन्च भाग गर्ने, त्यसपछि यहाँ उब्रेको जति सबैलाई बराबर भाग लगाउनु पर्छ। मैले चाहिँ यहाँ 3.5 इन्च भाग लगाउँदा बराबर हुन्छ। यसरी बढी भयो भने फेरि हामीले यस्तो गर्ने, 3.5 इन्च। सबैलाई बराबर भाग लाग्यो। यो भाग लगाउनुलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ आफ्नै तानलाई यसरी बुन्ने। मेरो चाहिँ यो झन्डै 16 इन्चको भएको हुनाले सबैलाई बराबर बाँड्दा त्यति हुन्छ। तपाईँहरूको कसैको 15.5 थियो भने पनि त्यही अनुसार भाग लगाउनुहोस् र कसैको अझै ठुलो थियो भने त्यही अनुसार बराबरी भाग लगाउनुहोस्। अनि यो एरो बुट्टा बुन्दा चाहिँ एकदम सजिलो हुन्छ। हामीले त्यो अरू बुट्टा जस्तो झमेला गरिराख्नु पर्दैन, एकोहोरो खाने हो। यसले चाहिँ यताको सबैले आफ्नो अगाडिपट्टिको धागोलाई काट्ने हो र फर्काउँदा चाहिँ हामीले केही गर्नु पर्दैन, धागो जहाँ छ त्यहीँ छिराउने हो। र यतापट्टि फर्काउँदा चाहिँ अलिकति काट्ने हो। तपाईहरूलाई यस्तो काट्ने स्किल छैन भने गनेर 4 देखि 5 वटा धागो लिनुहोस्। यस्तो ब्यालेन्स मिलाउनुको लागि हामीले बराबर काट्नुपर्छ। हामी चाहिँ बानी भइसकेको भएर हामीलाई स्किल आउँछ, त्यही भएर हामीले धागो गनिराख्नु पर्दैन। अनि यो ढाका बुन्न सुरु गर्दा चाहिँ हामीलाई सबैभन्दा पहिला मेसिन किन्नु आवश्यक हुन्छ। यो मेसिन किन्दा चाहिँ हामीलाई 10 देखि 12 हजारसम्म पर्न आउँछ। सबैभन्दा पहिले मेसिन किनिसकेपछि हामीले अर्को यो कोका काइँयो पनि किन्नुपर्छ। कोका काइँयो किन्नलाई 2000 देखि 3000 सम्म लाग्छ। अहिले बढेर अलिक धेर भयो भने थाहा छैन है यो कति पर्छ, नत्र 2000 देखि 3000 सम्ममा पुग्छ। यो मेसिन किन्नलाई 8 देखि 12 हजारसम्ममा आउँछ। र त्यति किनिसकेपछि हामीले यो बुन्ने धागो र यो वार्प, यसलाई चाहिँ हामी वार्पिङ गर्ने धागो भन्छौँ। हामीले 5000को वार्पिङ गऱ्यौँ भने, 5000को यो कालो धागो वार्पिङ गऱ्यौँ भने मेरो यो त्यो 5000को हामीले यो कालो धागो 5000को वार्पिङ गऱ्यौँ भने त्यसलाई बुनिसक्नुको लागि पनि हामीलाई 5000को धागो चाहिन्छ। त्यही भएर हामीलाई सबैभन्दा पहिले व्यवसाय सुरु गर्नलाई आफ्नै घरमा यसरी सुरु गर्नलाई 20 देखि 25 हजार भित्र हामीले सुरु गर्न सक्छौँ। यो एकदमै सजिलो छ। हामीले छोराछोरीलाई केयर गर्दै स्कुल पुर्याउँदै बचेको समयमा हामीले यसरी बुन्न सक्छौँ। यो ढाकाको अहिले बजार पनि एकदम राम्रो छ। ढाका बुनेर बिक्दैन होला भनेर चिन्ता गर्नु पर्दैन। त्यसैले तपाईहरूलाई पनि इच्छा छ भने यो ढाका सिकाउने सेन्टरहरूमा जानुहोस्। तपाईहरूलाई अलिअलि धागोको नलेज छ भने तपाईहरूले एक हप्ताभित्रै यो सिकिसक्नुहुन्छ र धागोको केही पनि जानकारी छैन भने पनि तपाईहरूले 15 देखि 20 दिन एक हप्ताभित्र तपाईहरूले कम्प्लिटली सिकिसक्नुहुन्छ। र यो सिक्नलाई, यो बुन्नलाई त छिटो सिकिन्छ, तर हामीले यो बुनेर मात्र, बुन्न जानेर मात्र फाइदा छैन। यहाँ धागोहरू चुटिँदा कसरी गाँस्ने त्यो आइडियाहरू चाहिँ अलिक ढिलो सिकिन्छ। त्यही भएर तर वास्तवमा हामीले बुट्टा बुन्न जान्यौँ भने यो त प्रब्लम आएपछि जानिहालिन्छ।
खासमा मैले अस्ति कोका काइँयो पनि गरेर भिडियो हालेको छु, तपाईहरुले हेर्नुहोला। त्यो कोका काइँयो गरेको जस्तै यो चुट्यो भने चाहिँ हामीले यहाँबाट छिराउनु पर्छ। यो मैले एरो बुट्टा चाहिँ आज 12 स्टेपको बुन्दैछु। एरो बुट्टा खासमा 12 देखि 14 अनि 10 स्टेपमा पनि सकाउन सकिन्छ। यो मेरो चाहिँ 12 स्टेपको हो। म यसलाई 12 स्टेपपछि धागो सार्छु। यो बुट्टा चाहिँ बजारमा आजभोलि एकदमै चलेको बुट्टा हो। हामीले बुट्टाहरू बनाउँदा बजारमा कुन बुट्टाहरू गइरहेको छ भनेर जानकारी लिनु पनि आवश्यक हुन्छ। तर सलकै लागि चाहिँ यो बुट्टा त्यति राम्रो देखिँदैन, तर यो अरू लेहेङ्गा चोली बनाउनको लागि चाहिँ यो उपयुक्त राम्रो देखिन्छ। अब मेरो यो 12 स्टेप भयो, मैले धागो काटेँ। अब यो धागो सार्दा अब यो चाहिँ यता लानुपर्छ, यो अरू धागो काट्नु पर्दैन अहिले। यसरी अनि बुट्टा सार्नुपर्ने है। अब यो जहिले पनि यहाँको धागो चाहिँ यता दाहिने साइडमा लगेर राख्नुपर्छ बुट्टा सकेपछि। तपाईहरू पनि आफ्नै घरमा यसरी बुन्नुहोस् र सिप सिक्नुहोस्। तपाईहरूसँग लगानी धेरै छ भने अझै ठुलो उद्योग पनि गर्नु सक्नुहुनेछ। म चाहिँ मेरो अरू जब नभएको हुनाले मेरो बच्चा स्कुल गएको बेलामा मेरो खाली समयलाई यसरी सदुपयोग गरेको छु। यसरी सदुपयोग गर्दा अलिअलि पैसा पनि आउँछ। खासै यति सानो बिजनेसबाट त के नै के इन्कम हुन्छ र पनि आफ्नो टाइम पास हुन्छ, थोरै थोरै पैसा पनि आउँछ, घाटा हुँदैन, नाफा नै हुन्छ। यो बुट्टा निकै सजिलो हुन्छ। अनि मेरो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् है। हाम्रो ढाका पनि यसरी युट्युबमा हेर्नु पाइँदो रहेछ भनेर अरूलाई पनि जानकारी गराउनलाई सेयर पनि गरिदिनुहोस् र हाम्रो ढाकालाई माया पनि गरिदिउँ। यो हाम्रो पुर्खादेखि चलेको व्यवसाय हो। यो हामी प्राय आदिवासी लिम्बूहरूको चाहिँ यो मुन्धुममा पनि छ र हाम्रो मुख्य युमा महारानीले पनि आफैले पनि तान बुनेको मुन्धुममा छ। सृष्टिकर्ता हाम्रो युमा महारानी माङ भगवानले नै यो हामीलाई वरदान दिनुभएको छ। उहाँले आफै पनि बुन्नुभएको हो। त्यही भएर हामी सबैले यो पेसालाई नलजाई अगाडि बढाउन सक्छौँ, गर्वका साथ अगाडि बढाउन सक्छौँ।
2 4 6 8 10 12। झन्डै मेरो बुट्टाको स्टेप पुरा भयो। यो बुट्टा पुरा हुनलाई चाहिँ अलिक थोरै टाइम लाग्छ, 12 मिनट, 10 मिनट 12 मिनटमै यो चाहिँ सकिन्छ। म चाहिँ बुट्टा सकेपछि जहिले पनि यो सादा लगाउने गर्छु। यो पनि एक प्रकारको डिजाइन हो। यो लाउँदा चाहिँ थोरै मात्र पनि लाउन सकिन्छ, 4 लाइन 6 लाइन जति लगाए पनि हुन्छ। म चाहिँ आधा इन्च लगाएको छु। मैले चाहिँ यो आधा इन्च लगाउने गरेको छु। तपाईहरुलाई आधा इन्च ठुलो लाग्छ भने अझै सानो पनि गर्न सक्नुहुन्छ। यसलाई अड्काउनु चाहिँ यस्तो हुन्छ यहाँ है। हामीले यो धागोलाई यसरी अड्काउनु पर्छ। मेरो भिडियो आजलाई, मेरो बुट्टा पनि सकियो, आजको लागि भिडियो पनि सकियो। अब म अर्को भिडियोमा अर्को नयाँ बुट्टा लिएर आउँछु, जुन हेर्नको लागि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् है। लाइक, सब्सक्राइब र सेयर पनि गरिदिँदा केही फरक पर्दैन। मेरो अर्को भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् प्लिज।